63,718वटा उजुरी प्राप्त भएको छ। तर त्यो म उजुरीलाई मात्रै त ठुलो दिन्न, पहिला पनि मैले भन्ने गरेको थिएँ, एउटै घटनाको उजुरी पनि थुप्रो घटना छन्। त्यहाँ व्यक्तिको एउटा एउटा पर्सनल भएको हुनाले उजुरीको सङ्ख्या कायम हुन्छ। यो चाहिँ एउटा घटनाको 1000, 10,000, 15,000 पनि उजुरी हुनसक्छ। उसैको छोराले पनि हालेको हुनसक्छ, अर्को व्यक्तिले पनि हालेको हुन्छ। सबै हुँदाखेरि उजुरी भन्दा पनि घटनाका जुन विषयहरू छन् त्यो विषयहरूलाई चाहिँ हामीले हेरेर जानुपर्छ। उजुरीको रूपमा हेर्दाखेरि मैले जुन यो मैले किन लिएर आएन भने यसमा सबै कुरा ती विषयहरू सबै यो प्रतिवेदन, वार्षिक प्रतिवेदनमा राखिसकेका छ। यो पेज 6 मा छ। हामीले प्रदेश वाइज पनि राखेका छौँ र जिल्ला वाइज पनि उजुरीको सङ्ख्या छ। जिल्ला वाइजको उजुरीमा जाँदाखेरि यो हामीसँग जिल्ला वाइजको उजुरीमा जाँदाखेरि 5000 भन्दा बढी भएको जिल्ला एउटै जिल्लामा पनि भएको उजुरीको अवस्था छ। त्यो चाहिँ हो हामीसँग सल्यानमा 5502वटा उजुरी छ। त्यसपछि 4000 भन्दा माथि दुईवटा छ, अछाम र त्यसपछि आएर अर्को कपिलवस्तुमा। त्यसपछि हामीसँग 3000 भन्दा माथि भएको एउटा छ, 2000 भन्दा माथि एउटा छ, अनि 1000 माथि 13 छ, अरू 1000 भन्दा मुनिका उजुरीहरू छन्। ती घटनाहरू म योभन्दा अगाडि बस्दाखेरि मैले लगभग 15-20 हजार उजुरीहरू सामान्य अध्ययन गरेको थिएँ। त्यो अध्ययन गर्दाखेरि एकदम सामान्य प्रकृतिका उजुरीहरू धेरै भएका छन्। अब त्यो के अरे मैले पनि ऱ्यान्डम स्याम्पलिङ गरेर हेर्दाखेरिको अवस्थामा देखेको अवस्थामा हामीसँग 63,718 उजुरी आएपछि त्यो उजुरीलाई चाहिँ पहिल्यै अगाडिकै आयोगले चाहिँ 7वटा प्रदेशमा चाहिँ 7वटा उच्च सरकारी वकिल कार्यालयमा एउटा टिम बनाएर त्यहाँबाट गरेको हो। तर सबै के रूपमा गयो भने पुरै कानुनी दायराको रूपमा मात्र गयो। फेरि पीडितलाई बोलाउने, फेरि बुझ्ने, त्यही मात्र लेखेर त्यसको 3787वटा उजुरीहरू चाहिँ कुनै न कुनै रूपमा प्रारम्भिक छानबिन भएर आयो, हामीसँग आइपुग्यो। त्यो प्रारम्भिक भएको त्यो आयो। त्यसपछि आएर केही उजुरीहरू चाहिँ सुरुको अवस्थामा देख्दाखेरि नै त्यो उजुरी चाहिँ त्यो टाइमभन्दा अगाडि र पछाडिका विषयहरू केही उहरू नभएको हुनाले सचिवले नै हेरेर त्यो विषयको एउटा कमिटी गठन भयो। त्यो कमिटीको गठनले रिपोर्ट गर्दाखेरि केही विषयहरू चाहिँ सुरुमै यो चाहिँ अघि भन्नुभएको जस्तै प्रारम्भिक हेर्दाखेरि नै यो उजुर अगाडि जान सक्दैन भन्ने हिसाबको कुरा भयो। ती विषयहरू पनि राखेका हुनाले हामीले चाहिँ अहिले 2268वटा उजुरी चाहिँ तामेलीमा राखेका छौँ। त्यसमध्येका केही तामेलीबाट फेरि जग्गा नपाऊँ भनेर निवेदनहरू पनि आएको अवस्था छ, त्यो अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। र अब परिपूरण र चाहिँ क्षतिपूर्ति सिफारिस चाहिँ 538वटा भएको छ। त्यसपछि आएर विस्तृत अनुसन्धानमा गएको अवस्था चाहिँ 173वटा छ। र हामीले परिचयपत्र वितरण 618वटा गरेका थियौँ। परिचयपत्र वितरणमा अहिले चाहिँ सर्वोच्च अदालतले एउटा हाम्रो नगर्नु भनेर हाम्रो निर्देशिकाको सम्बन्धमा जुन एउटा अनुसूची बनाएको थियौँ त्यसलाई चाहिँ रोक लगाएको अवस्था छ। त्यसमा दुईवटा विषय छ। एउटा ग्रुप, एउटा पीडितहरूको धारणा चाहिँ त्यसमा चाहिँ हाम्रो नाम र जो पीडित हो त्यसको पनि नाम लेख्नुपर्छ र जो मृतक अथवा त्यसको लेख्नुपर्ने भन्ने छ। एउटाको चाहिँ होइन। अब जस्तो यौन हिंसा र उसमा परेको मान्छेहरूको त नाम लेखेर जान सकिँदैन। यो दुईवटा भएको हुनाले दुईवटा पक्षको दुईवटा हुँदाखेरि हामीले आवश्यक परेको अवस्थामा लेख्ने, नभएको परामा नलेख्ने भन्दा पनि यो सुप्रिम कोर्टलाई बजाउन नसकेका हुनाले त्यो चाहिँ अहिले हामीले उ गरेका छौँ। अब नयाँ आयोग आइसकेपछि जानुपर्ने अवस्था देखिन्छ। अब यो परिपूरणको अवस्था चाहिँ अब अघि सचिवले भनिहाल्नुभयो, परिपूरणको सुविधाको निम्ति हामीले नेपाल सरकार कार्य विभाजन नियमावली बमोजिम नै कानुन मन्त्रालयले यी विषयहरू मात्र हेर्ने भयो। त्यसपछि गृह मन्त्रालय, किनभने पहिला पनि दिइसकेको अवस्था छ कि के छ कि भनेर छानबिन गरेर त्यहाँ मार्फत जाने भयो हुनाले हामीले धेरैपल्ट अनुरोध गऱ्यौँ, धेरैपल्ट गऱ्यौँ। अर्थ मन्त्रालयले एउटालाई चाहिँ दियो सहमति, एउटा अर्कोको पनि सहमति दिएको थियो। आयोगले पहिलोचोटि यो सत्य निरुपण तथा मेलमिलाप आयोगले एउटा सुरक्षित केसमा गरेको थियो, 3 लाख रुपियाँ दिने भनेर गरेको थियो। पठाएको क्याबिनेट पनि गएको, क्याबिनेटबाट त्यसै निर्णय नभइकन आयो, किनभने सबैको एकैचोटि गर्ने भन्ने मेन्टालिटी त्यो बेला गएको हुनाले त्यो एकदमै अप्ठ्यारो पर्यो। त्यो अप्ठ्यारो परेको हुनाले गएन। तर अब चाहिँ सकेसम्म अब अहिले स्रोत र साधनको अवस्था के छ थाहा भएन। योभन्दा अगाडि 2 वर्ष अगाडि चाहिँ 1 अर्ब 40 करोड रुपियाँ त्यो बेलामा पनि छुट्याएको थियो। अहिले पनि पैसा लगभग अब सिचुएसन के छ नत्र पैसा अहिले पनि लगभग 31 करोड रुपियाँ छुट्टै कानुन मन्त्रालयकै नाममा चाहिँ कुनै न कुनै रूपमा सत्य यो शान्ति प्रक्रियाको लागि भनेर राखिएको अवस्था छ। अहिले पनि हामी त्यो कुरा भइरहेकै अवस्था छ।